कोशी प्रदेश, गण्डकी प्रदेश हुँदै अब पालो लुम्बिनी प्रदेशको है। लुम्बिनी प्रदेशले पाँचौं तहका विभिन्न पदहरूको लागि भ्याकेन्सी अनाउन्स गरिसकेको छ भने तपाईहरुले www.ppsconline.gov.np बाट गएर अनलाइन दरखास्त दिन सक्नुहुन्छ। अब कुन कुन पदको लागि कतिजना माग गरेको छ हामी सर हेर्नेछौँ। अब यो सबै पाँचौं तहको लागि हो। प्रशासन सेवातर्फ अन्तर तहको लागि मागेको छ 3 3 6 2 8 1 9 जना। यो प्रदेश प्रशासन सामान्य प्रशासन, त्यस्तै लेखातर्फ, स्थानीय प्रशासन लेखातर्फ गरेर 9 जना मागेको छ भने यो चाहिँ अन्तर तहका कर्मचारीका लागि हो, तहगत समायोजनको लागि। यो खुल्ला प्रतिस्पर्धात्मक विज्ञापन चाहिँ होइन है। अब खुल्ला प्रतिस्पर्धात्मकमा कतिजना मागेको छ यहाँ छ। अब प्रदेश प्रशासन सामान्य प्रशासनतर्फ 10 जना, त्यस्तै स्थानीय प्रशासन सामान्य प्रशासनतर्फ 11 जना, प्रदेश प्रशासन लेखातर्फ 6 जना, स्थानीय प्रशासन लेखातर्फ 2 जना, त्यस्तै प्रदेश प्रशासन राजस्वतर्फ 1 जना, स्थानीय प्रशासन आलेपतर्फ 2 जना र स्थानीय प्रशासन कानुनतर्फ 1 जना गरेर खुल्लामा पनि यो विभिन्न सङ्ख्यामा विज्ञापन माग गरेको छ। यस्तै समावेशीतर्फ विपन्न खस आर्य महिला भनेको छ, त्यस्तै मुस्लिम महिला, थारू महिला, खस आर्य महिला, दलित महिला, दलित पुरुष भनेर विभिन्न पदमा चाहिँ केही मात्रामा विज्ञापन खुलाएको छ है। यो सबै वरिष्ठ प्रशासन सहायक अर्थात् लेखापाल, वरिष्ठ कानुन सहायक, राजस्व सहायक, आन्तरिक लेखा परीक्षण सहायक, यो सबै 5 तहको विज्ञापन रहेको छ है लुम्बिनी प्रदेशको लागि। अब त्यस्तै प्रदेश प्रशासन सामान्य प्रशासनतर्फ, स्थानीय सामान्य प्रशासनतर्फ यो सबै अब मधेसी महिलाको पालो आयो समावेशीतर्फ, त्यस्तै मधेसी पुरुष भनेको छ, आदिवासी जनजाति महिला, आदिवासी जनजाति पुरुष, त्यस्तै अब यो विभिन्न गरेर समावेशी छुट्याइदिएको छ। अब अर्को पद भनेको तथ्याङ्क सहायक भन्ने पद रहेको छ है। तथ्याङ्क सहायकको लागि प्रदेश प्रशासन तथ्याङ्कतर्फ 1 जना र स्थानीय प्रशासन तथ्याङ्कतर्फ 1 जना रहेको छ भने प्रदेश प्रशासन तथ्याङ्कतर्फ आदिवासी जनजाति महिलामा 1 जना रहेको छ है। त्यस्तै महिला विकास निरीक्षकतर्फ स्थानीय प्रशासन विविधतर्फ 1 जना खुल्लामा माग भइआएको छ। अब स्वास्थ्य सेवातर्फ के रहेको छ त भन्दा प्रदेश स्वास्थ्य हेल्थ इन्सपेक्सन अन्तर्तह 1 जना भनेको छ, त्यस्तै स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सन अन्तर्तह 2 जना भनेको छ है। यसरी अन्तर्तहको लागि 3 जना मागेको छ भने अब प्रदेश स्वास्थ्य हेल्थ इन्सपेक्सनतर्फ खुल्लामा 2 जना, स्थानीय स्वास्थ्य हेल्थ इन्सपेक्सनतर्फ खुल्लामा 5 जना रहेको छ भने त्यस्तै थारू महिला, खस आर्य महिला, दलित महिला, मधेसी महिला, आदिवासी जनजाति महिलाको लागि छुट्टै छुट्टै विज्ञापन गरिदिएको छ। त्यस्तै अब प्रदेश स्वास्थ्य जनरल नर्सिङको तर्फ र स्थानीय जनरल नर्सिङतर्फ 3 र 1 4 जना गरेर अन्तर्तहमा 4 जना मागेको छ भने प्रदेश स्वास्थ्य जनरल नर्सिङतर्फ खुल्लामा 9 जना मागेको छ है, यो पनि राम्रो सङ्ख्यामा। त्यस्तै स्थानीय जनरल नर्सिङतर्फ 2 जना मागेको छ। अब यसलाई पनि समावेशीमा विपन्न खस आर्य महिला, त्यस्तै मुस्लिम महिला, थारू महिला, खस आर्य महिला, दलित महिला, दलित पुरुष, मधेसी पुरुष, आदिवासी जनजाति पुरुष गरेर सबै छुट्याइदिएको छ। त्यस्तै स्थानीय स्वास्थ्य जनरल नर्सिङतर्फ आदिवासी जनजातिमा महिलाको लागि 1 जना मात्रै माग भएको छ। त्यस्तै स्थानीय स्वास्थ्य क नर्सिङतर्फ अन्तर्तहमा 1 जना, खुल्लामा 2 जना, मधेसी महिला 1 जना र आदिवासी जनजाति महिला 1 जना गरेर मागेको छ भने अब तपाईहरुले प्रदेश स्वास्थ्य मेडिकल ल्याब टेक्नोलोजिस्ट, त्यस्तै जमे ल्याटे भनेको छ, खुल्लामा 2 जना र मधेसी महिलामा 1 जना मागेको छ। त्यस्तै प्रदेश स्वास्थ्यतर्फ डेन्टलतर्फ 1 जना, प्रदेश स्वास्थ्यको रेडियोग्राफीतर्फ 1 जना, प्रदेश स्वास्थ्य मेडिकल रेकर्डतर्फ खुल्ला 1 जना, आदिवासी जनजाति महिला 1 जना, त्यस्तै प्रदेश स्वास्थ्य पएनतर्फ खुल्ला 1 जना, विविध एनेस्थेसियातर्फ महिला 1 जना, खुल्ला 1 जना, आदिवासी जनजाति 1 जना, यसरी चाहिँ मागेको छ भने अब आयुर्वेद चिकित्सालयमा पनि खुल्लामा 1 जना मागेको छ। स्थानीय स्वास्थ्य आयुर्वेदमा 1 जना, स्थानीय स्वास्थ्य आयुर्वेद महिलामा चाहिँ आदिवासी जनजाति महिलामा 1 जना मागेको छ है, यो कविराज भन्ने पदको लागि आयुर्वेदतर्फ। त्यस्तै अब इन्जिनियरिङ सेवातर्फ भनेको छ। इन्जिनियरिङ सेवातर्फ पनि स्थानीय इन्जिनियरिङ सिभिलको अन्तर्तह 2 जना, त्यस्तै अब प्रदेश इन्जिनियरिङ इरिगेसनतर्फ 2 जना, सेनिटरी 1 जना, जनरल 1 जना, हाइवे 1 जना र स्थानीय इन्जिनियरिङ सिभिलतर्फ 7 जना गरेर खुल्लामा यतिजना मागेको छ भने त्यस्तै इन्जिनियरिङमा मुस्लिम महिला, थारू महिला, खस आर्य महिला, दलित महिला, मधेसी महिला, आदिवासी जनजाति महिला यो विभिन्न समावेशी पदमा मागेको छ। त्यस्तै अब प्रदेश इन्जिनियरिङ सिभिल बिएनआर्क भनेको छ, खुल्लामा एकजना, मधेसी महिला एकजना भनेको छ। त्यस्तै प्रदेश इन्जिनियरिङ इलेक्ट्रिकल जनरल इलेक्ट्रिकल है, यो इलेक्ट्रिकलतर्फ कमैले भ्याकेन्सी खुलाउँछन्। लुम्बिनी प्रदेशले भ्याकेन्सी मागेको छ सब इन्जिनियर इलेक्ट्रिकलतर्फ 5 तहको लागि, जसमा खुल्ला 2 जना र आदिवासी जनजाति महिला एकजना गरेर 3 जनाको लागि भ्याकेन्सी खोलेको छ जनरल इलेक्ट्रिकल पाँचौँ तहको लागि। त्यस्तै सिभिल जनरलमा खुल्ला एकजना, आदिवासी जनजाति एकजना भनेको छ ल्याब टेक्निसियनको रूपमा काम गर्नको लागि। त्यस्तै हाइड्रोलोजी प्राविधिक भनेको छ प्रदेश इन्जिनियरिङ जियो हाजी खुल्ला एकजना भनेको छ। त्यस्तै सर्वेक्षकतर्फ सर्वेमा एकजना, स्थानीय इन्जिनियरिङ सर्वेमा एकजना, महिलामा एकजना भनेको छ है। अब कृषि सेवातर्फ पनि केही सङ्ख्यामा भ्याकेन्सी माग भइआएको छ। बाली विकास प्राविधिक, कृषि प्राविधिक, त्यस्तै कृषि प्रसार प्राविधिक, बागवानी प्राविधिक, माटो विज्ञान प्राविधिक, कृषि अर्थ प्राविधिक, कृषि प्राविधिक, बाली विकास प्राविधिक, कृषि प्राविधिक, कृषि प्राविधिक। त्यस्तै यो अब कोहीमा अन्तर्तह, कोहीमा खुल्ला, कोहीमा खसारे महिला, मधेसी महिला गरेर धेरै सङ्ख्यामा छैन, 1 1 2 त्यस्तै यस्तै समथिङ सङ्ख्यामा रहेको छ। यो पनि तपाईँहरूको लागि आवश्यक छ भने हेर्न सक्नुहुन्छ है। अब यहाँ समावेशीतर्फ पनि कुन दिने आफूले भन्ने कुराहरू रहेका छन् यहाँ। अब पशु स्वास्थ्य प्राविधिकतर्फ पनि रहेका छन्, मत्स्य प्राविधिक, यसरी पुरै तोकेर नै मागेको छ है। त्यस्तै पशु स्वास्थ्य प्राविधिक स्थानीय कृषि भेटनरीतर्फ 6 जना यसरी मागेको छ। तपाईँहरूलाई आवश्यक अनुसार हेर्न सक्नुहुन्छ है। तपाईँहरू कृषि पढ्नु भएको छ भने त्यही अनुसार हेर्न सक्नुहुन्छ। अब वन सेवातर्फ पनि केही सङ्ख्यामा प्रदेश वन जनरल फरेस्ट्री अन्तर्तह एकजना, प्रदेश वन जनरल फरेस्ट्री खुल्लामा 4 जना, प्रदेश वन सोइल एन्ड वाटर कन्जर्भेसनतर्फ एकजना, प्रदेश वन जनरल फरेस्ट्रीतर्फ फेरि मुस्लिम एकजना महिला, थारू महिला एकजना, दलित महिला एकजना गरेर यसरी कोटा छुट्याएर मागेको छ। शिक्षा सेवातर्फ शिक्षा सहायक पदमा स्थानीय शिक्षा, शिक्षा प्रशासन परीक्षण तथा मूल्याङ्कनतर्फ अन्ततहमा एकजना, खुल्लामा 2 जना, मधेसी महिला एकजना र आदिवासी जनजाति महिला एकजना गरेर माग गरेको छ है। अब परीक्षाको किसिम भनेको छ पाठ्यक्रममा तोकिए बमोजिम भनेको छ। लुम्बिनी प्रदेशको वेबसाइटबाट तपाईँहरूले पाठ्यक्रम हेर्न सक्नुहुन्छ आफूलाई चाहिने पदको। परीक्षा केन्द्र बुटोल हो। त्यस्तै परीक्षा मिति, समय र स्थान चाहिँ आयोगको वेबसाइटमा पछि प्रकाशन गरिनेछ भनेको छ। अब परीक्षाको माध्यम नेपाली वा अङ्ग्रेजी वा दुवै। दरखास्तको माध्यम चाहिँ ppsconline.gov.np बाट गर्न सकिन्छ, त्यहाँ दिएका कुराहरू फलो गरेर। त्यस्तै दरखास्त दस्तुर 500 रुपियाँ हो। अब थप समावेशीको लागि रु 200 भनेको छ है। अब यो कुराहरू जानकारी रहेको छ तपाईँहरूको लागि। यो चाहिँ लुम्बिनी प्रदेशको पाँचौँ तहको विज्ञापन रहेको छ। आफूलाई चाहिने पदमा चाहिँ तपाईँहरूले भर्न सक्नुहुन्छ। Thank you.